नमस्कार, हामी युनाइटेड मोटर सिन्डिकेट दार्जिलिङ जजबजारको तत्त्वावधानमा आज हामी एउटा हाम्रो निजी कार्यालयमा हाम्रो एउटा सानो कोठे बैठक सम्पन्न भएको थियो। जुन बैठकको उद्देश्य चाहिँ थियो, जति बेला जनवरी 7 तारिकको दिन हाम्रो सिन्डिकेटभित्र पर्ने एउटा कमान्डर गाडी दबाईपानी बस्तीको दुर्घटनाग्रस्त भएको कारण र त्यहाँनिर जुन ड्राइभरको एकजना छोरी स्वर्गवास हुनुभएको थियो अनि त्यसरी नै तीनजना ड्राइभर लगायत तीनजना इन्जुर भएको थियो र हामीले हाम्रो तर्फबाट र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामी भातृ सङ्गठन भएको कारणले गर्दा जुन हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटीको तत्त्वावधानमा हामीलाई अनुदान प्राप्त भएको थियो, जुन अनुदान आज हामीले हाम्रो इन्जुर तीनजना लगायत मालिकलाई हामीले आज हाम्रो तर्फबाट हामीले अनुदान दिन सक्यौँ।
नमस्कार है, म युनाइटेड ट्याक्सी सेन्डीगेट वेलफेयर एसोसिएसन जजबजार गोइङ्का रोड अधीनस्थ रहेका है, हामी 11वटा सिन्डिकेट लगाएर आज हामीले सम्पूर्ण यहाँ जनवरी 2026 7 तारिकको दिन दबाईपानी बस्तीको एक गाडी दुर्घटनाग्रस्त हुँदा उहाँलाई हामीले आश्वासन मात्रै, पहिला त आश्वासन मात्रै दिएको थियौँ र आज हामीले सम्पूर्ण दुर्घटनामा पर्ने बिमारीका अभिभावकहरू लगाएर है बोलाएका थियौँ अफिसमा र उहाँहरूलाई हामीले उपचारको निम्ति आर्थिक सहयोग गर्ने एउटा सोच पनि राखेको थियौँ। यसैले आज उहाँहरूलाई बोलाएर हामीले आर्थिक सहयोग दिन सफल भयौँ। यो आर्थिक सहयोग हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्री अनित थापाज्यूले हामीलाई सहयोग राशि दिनुभएको थियो र हामीले यसमा गाडी अनरलाई पनि, उहाँ पनि बिमारी हुनुको नाताले उहाँको फ्यामिलीलाई पनि बोलाएर हामीले उहाँलाई त्यही राशिबाट हामीले उहाँलाई पनि अलिक सहयोग गर्ने एउटा बाचा पहिल्यै गरेको थियौँ। यसै कारण आज उहाँलाई पनि हामीले सहयोग राशि दिएर उहाँ पनि धेरै अब खुसी हुनुभयो है। र आउने दिनमा हुन त यस्तो दुर्घटनाहरू नहोस्, तरै पनि आज हामीले जुन चाहिँ कार्य गरेको छौँ यसमा हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ पार्टी अध्यक्ष लगायत हाम्रा राजेश चौहानज्यू है, साथै उदय देवानज्यू र उहाँकै राशिले आज हामीले उहाँहरूलाई सहयोग गर्न सक्यौँ भन्ने जानकारी तपाईँहरूलाई दिँदछु। धन्यवाद।
हजुरहरूमा म अस्मेक राई, रेलिङ बिजनबारीबाट, अनि म चाहिँ एक्सिडेन्टमा परेको बिरामीको हस्बेन्ड हो। अनि आज चाहिँ उसको नाम चाहिँ रिमा तामाङ। अनि आज हामी यहाँनिर चाहिँ यहाँ सरहरूले बोलाउनु भएको कारणले गर्दाखेरि उहाँहरूको सहयोगको लागि अनि हामीलाई उहाँहरूले सहयोग गर्नको लागि उहाँहरूले बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा उपस्थित छौँ। अनि हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीलाई आज फेरि पनि हाम्रो निम्ति भनेर आर्थिक सहयोग गरिदिनु भएको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म शेखर मुखिया, सपना राईको म गार्जेन भएर आएको। उहाँ अलिक अस्वस्थ छ भन्नु मतलब बाहिर भित्री मात्रै गर्नु सक्छ र यहाँ हाम्रो ड्राइभर एसोसिएसन हजुरहरूले बोलाएर आर्थिक सहयोगको लागि बोलाएर आएको अनि उहाँले यथाशक्ति सहयोग रकमहरू हामीलाई दिइसक्नु भएको छ र यसमा हामी सबै मेरोबाट धन्यवाद सबैजनालाई टक्राउँदछु।
नमस्ते, म श्रीमती पुनम थापा, श्रीमान विमल राईको श्रीमती। 7 जुलाई 2026को दबाईपानीको जुन गाडी दुर्घटना भयो, त्यो गाडीको अनर चाहिँ म है। अनि आज यहाँ चाहिँ युनाइटेड ट्याक्सी सिन्डिकेट एसोसिएसनबाट चाहिँ हामी पीडितहरूलाई चाहिँ है एउटा सहयोगार्थ बोलाउनु भएको थियो र उहाँहरूबाट हामीले सहयोग पाएको छौँ। धन्यवाद दिन चाहन्छु।